गढुवा गाउँपालिका शिक्षा शाखाको आयोजनामा आधारभूत विद्यालय तथा माध्यमिक विद्यालयका IT स्रोत शिक्षकका लागि सूचना प्राविधि सम्बन्धी 5 दिने क्षमता विकास तालिम आइतबारदेखि गढुवामा सुरु भएको छ। 5 दिने क्षमता विकास तालिमको उद्घाटन गर्दै गढुवा गाउँपालिका अध्यक्ष यम नारायण शर्मा पोखरेलले अबको युग प्राविधिको युग भएकोले शिक्षालाई प्राविधिकसँग जोड्न आवश्यक रहेको बताउनु भएको छ। पछिल्लो पुस्तामा IT क्षेत्रमा बढी अपडेट भइरहेको बताउँदै पालिकाका अध्यक्ष पोखरेलले आवश्यकता अनुसार आधारभूत विद्यालय तथा माध्यमिक विद्यालयका IT स्रोत शिक्षकहरूलाई सूचना प्राविधि सम्बन्धी ज्ञान हुन आवश्यक रहेको बताउनुभयो। अबको शिक्षण सिकाई प्राविधि मैत्री हुन्छ, अन्यथा समय अनुकूल शिक्षामा फड्को मार्न नसकिने बताउनुभयो। गढुवा गाउँपालिकाका अध्यक्ष यम नारायण शर्मा पोखरेलको अध्यक्षतामा सुरु भएको 5 दिने क्षमता विकास तालिममा गढुवा गाउँपालिकाका शिक्षा शाखा प्रमुख श्याम बहादुर विक, जनता माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश कुमार कुमाल, प्रधानाध्यापक राम सुरत यादव, शिक्षा विज्ञ तथा चेतना विकास फाउन्डेसनका अध्यक्ष कमल सिलवाल लगायतको सहभागिता रहेको थियो। तालिमको प्रशिक्षकमा शिक्षा विज्ञ तथा चेतना विकास फाउन्डेसनका अध्यक्ष कमल सिलवाल रहनु भएको छ भने कार्यक्रमको सञ्चालन शिक्षा शाखा प्रमुख श्याम बहादुर विकले गर्नुभएको थियो। तालिममा 20वटा विद्यालयका IT स्रोत शिक्षकहरूको सहभागिता रहेको छ। लमही नगरपालिका 4 छोटकी घुम्रा स्थित पानी कुलोको काम अन्तिम चरणमा पुगेको छ। अघिल्लो वर्ष आएको बाढीले कुलो बगाएको थियो। लामो समयदेखि अवरुद्ध रहेको कुलो निर्माण भएपछि लमही नगरपालिका 4 का छोटकी घुम्रा, बड्का घुम्रा, भुरीपुर, गुर्जेहवा गाउँका स्थानीयहरू प्रत्यक्ष लाभान्वित हुनेछन्। छोटकी घुम्रामा बाढीले कुलो बगाउँदा बजेट अभावले समस्या भएको हो। अहिले लमही नगरपालिका प्रमुखको जनतासँग मेयर कार्यक्रम मार्फत 4,50,000 बजेट विनियोजन गरेर काम हुँदैछ। केही दिनमा यो कुलो निर्माणको कामले पूर्णता पाउनेछ। छोटकी घुम्रा, बड्का घुम्रा र बुटखवा गाउँका कटकन्दार हल्लु प्रसाद चौधरीले बताउनु भएको छ। त्यसैगरी प्रगार्ना सिंचाई आयोजनाको काम पनि भइरहेको छ। वडाको गुर्जे हवार घुम्राको पानी कुलो बाँधमा कुलो निर्माणको काम पनि भइरहेको छ। सहरी शासकीय आयोजनाको बजेटमा ठूलो घुम्राको पश्चिम गल्लीमा बाटोको नयाँ ट्रायल खोल्ने काम भइरहेको छ। दाङको राप्ती गाउँपालिका र गढुवा गाउँपालिकाले करार खेती कार्यविधि निर्माण गरी काम सुरु गरेका छन्। स्थानीय सरकारले भूमिहीन किसानलाई लक्षित गरेर सञ्चालन गरेको करार खेतीले मुक्त कमैया कमलहरी भूमिहीन सुकुम्बासीलाई उत्साह थपेको छ। राप्ती गाउँपालिकाले भूमिहीन किसानलाई लक्षित गरेर सञ्चालन गरेको करार खेती मार्फत 10 कट्टा जग्गा लिजमा लिएर तरकारी खेती गर्दै आएकी देवकुमारीलाई हौसला थपिएको छ। गाउँपालिकाले जग्गाको लिज भाडा तिरिदिने भएपछि उनलाई सजिलो भएको छ। यसपालि पनि लिजको आधा रकम पालिकाले तिरिदिने भएको छ। बोडी, भिन्डी, भान्टा, काउली, बन्दा, काँक्रा लगायतका तरकारी खेती गर्दै आएकी देवकुमारीलाई कृषि पेसा नै प्यारो लाग्दछ। यता करार खेतीका लागि लमही नगरपालिका र राजपुर गाउँपालिकाले कार्यविधि बनाउने भएका छन्। कार्यविधि निर्माण गरेर कार्यान्वयनमा गएका राप्ती गाउँपालिका र गढुवा गाउँपालिकाले लाभग्राहीको सहभागिता बढाउने गरी कार्यविधि संशोधन गर्ने योजना बनाएका हुन्। बटैया करार खेती र जग्गा उपयोग सम्बन्धी आन्तरक्रिया कार्यक्रममा लमही नगरपालिकाका प्रमुख जोगराज चौधरी र राजपुर गाउँपालिकाका अध्यक्ष शरद कुमार बुढाथोकीले करार खेती सञ्चालन गर्न कार्यविधि निर्माण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले करार खेती सम्बन्धी कार्यविधि बनाएर भूमिहीन किसानलाई आधुनिक खेती प्राविधिमा जोड्ने र खाद्य तथा पोषण सुरक्षाको प्रत्याभूत गराउने प्रतिबद्धता जनाइन्। यस्तै राजपुर गाउँपालिकाले पालिकाभित्रका बाँझो जग्गाको एकिन विवरण संकलन गर्ने पनि जनाइएको छ। आत्मनिर्भर सेवा केन्द्रले विभिन्न दात्री निकायसँगको सहकार्यमा अनुकूलित तथा उत्थानशील कार्यक्रम मार्फत दिगो कृषि र आवास सम्बन्धी परियोजना सञ्चालन गरेको छ। जिल्लाको 4 स्थानीय तहमा यो परियोजनाले गत असार महिनादेखि कार्यक्रम कार्यान्वयन गरेको छ।
बाँकेको नेपालगञ्ज भारत जमुनाहा नाका 2 दिनका लागि बन्द भएको छ। भारतको उत्तर प्रदेश राज्यको बहराइच जिल्लामा हुन लागेको लोकसभा निर्वाचनका लागि सीमा नाका गैराती 10:30 बजेदेखि सोमबार 5 बजेसम्मका लागि बन्द गरिएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। खुला सीमाका कारण निर्वाचनको बेला सुरक्षा चुनौतीलाई मध्यनजर गरी भारतीय सुरक्षा निकायबाट पत्रचार भए अनुसार सीमा नाका बन्द गरिएको बाँकेका निमित्त प्रमुख जिल्ला अधिकारी जोरसिंह माझीले जानकारी दिनुभएको छ। नेपाल र भारत दुवै देशमा विभिन्न तहका निर्वाचन हुने समयमा विगतमा पनि सीमानाका बन्द हुँदै आएका थिए। यसअघि गत साता पनि भारतको बहराइच जिल्लाको बहराइचमा निर्वाचन भएकोले 72 घण्टाका लागि जमुनाहा नाका बन्द गरिएको थियो। वैशाख 1 देखि जेठ 3 गतेसम्म विपदका 1622 घटना भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार ती घटनामा परी 42 जनाको मृत्यु भएको छ, 167 जना घाइते भएका छन्। 2900 परिवार प्रभावित बनेको 60 करोड बराबरको आर्थिक क्षति भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार यस बीचमा आगलागीबाट 23 जनाको मृत्यु भएको छ, 1425 जना घाइते भएका छन्। वन ढेलोबाट 6 जनाको मृत्यु भएको छ भने 407 जना घाइते भएका छन्। चट्याङबाट 9 जनाको मृत्यु भएको छ। यस बीचमा अविरल वर्षातका कारण बाढी पनि आएको थियो, जसमा 1 जनाको मृत्यु भएको छ। जनावरको आक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने लेक लागेर 2 जनाको मृत्यु भएको प्राधिकरणको तथ्याङ्क छ। बाँके जिल्ला लागू औषध कारोबारको उच्च जोखिममा रहेको छ। भारतबाट ब्राउन सुगर, कोरेक्स, नाइट्रोभ्याट लागू औषधको तस्करी हुनुका साथै नेपालगञ्जबाट पहाडी जिल्लातर्फ लैजाने गरेको देखिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक नारायण डाँगीले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले नेपालगञ्जमा आयोजना गरेको लागू औषध दुर्व्यसन लगायत कुलतको उच्च जोखिममा रहेका युवकको सचेतना सम्बन्धी अभिमुखीकरणमा उहाँले सो जानकारी दिनुभएको हो। नेपालबाट भारततर्फ गाँजा, अफिम लगायत लागू औषध तस्करी भएको र औषधि पसल तथा फार्मेसीबाट चिकित्साको प्रेस्क्रिप्सन बिना औषधि वितरणले लागू औषधको जोखिम बढेको उहाँले बताउनु भएको छ। बाँकेको 69 किलोमिटर भारतसँग सीमा जोडिएको छ। सो अवसरमा सामाजिक विकास मन्त्री रत्न खत्रीले खुला सीमाबाट हुने लागू औषधको कारोबार रोक्न विषयमा प्रदेश सरकार गम्भीर रहेको उल्लेख गर्नुभयो। उहाँले लागू औषध कारोबार रोक्न विद्यालय स्तरमा सचेतना कार्यक्रम गरिने जानकारी दिनुभएको छ। कार्यक्रममा मन्त्रालयका उपसचिव दिवाकर भण्डारी लगायतले लागू औषध कारोबार निरुतासहित गर्न जरुरी भएको बताउनुभयो। बाँकेमा आर्थिक वर्ष 2080-81 को वैशाखसम्म 146 लागू औषधसँग सम्बन्धित मुद्दा दर्ता भएका छन्। सो मुद्दा दर्ता हुँदा त्यस अवधिमा 219 जना पक्राउ परेका छन्। उक्त आर्थिक वर्षमा 860.496 ग्राम ब्राउन सुगर, 16.123 ग्राम चरेस, 9.313 ग्राम अफिम, 3.300 लिटर कोरेक्स लगायत लागू पदार्थ प्रहरीले बरामद गरेको छ। दाङ स्थित अर्जुन खोलामा पौडी खेल्ने क्रममा डुबेर एकजनाको मृत्यु भएको छ। लमही नगरपालिका 6 कुलमहर स्थित अर्जुन खोलामा पौडी खेल्ने क्रममा लमही नगरपालिका 5 आदर्श टोल निवासी बसन्तराज भण्डारीका 13 वर्षीय छोरा विवेक भण्डारीको डुबेर मृत्यु भएको वडा प्रहरी कार्यालय लमहीले जनाएको छ। साथीहरू मिलेर नुहाउन गएका पौडेल अर्जुन खोलामा डुबेका थिए। सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले पानीमा डुबेका पौडेलको खोजी गरेको थियो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा सामुदायिक कुकुरको बन्ध्याकरण सुरु भएको छ। कुकुरले टोकेर हुने रेबिजको जोखिममा साथै कुकुरको बढ्दो जनसंख्या घटाउन उपमहानगरले सामुदायिक कुकुरको बन्ध्याकरण सुरु गरेको हो। उपमहानगरकी पशु शाखा प्रमुख लक्ष्मी शाहीका अनुसार शुक्रबारदेखि सुरु भएको बन्ध्याकरण शिविरबाट हालसम्म 17 सामुदायिक कुकुरको बन्ध्याकरण गरिएको छ। नेपालमा रहेका 230 सामुदायिक कुकुरको बन्ध्याकरण गर्ने लक्ष्य राखिएको उहाँले जानकारी दिनुभयो।
भएको छ। पशु चिकित्सक सूरज चौधरीले पशु अधिकारीका विरुद्धमा बन्ध्याकरण नभएको उल्लेख गर्दै सामुदायिक कुकुरको बढ्दो क्रमलाई घटाउनु यसको उद्देश्य रहेको बताउनुभयो। उहाँले रेबीसँगै अन्य विभिन्न रोगको संक्रमणबाट मानिसलाई जोगाउन पनि बन्ध्याकरण आवश्यक भएको यो अभियान सञ्चालन गरिएको उहाँले जोड दिनुभएको छ। पशु चिकित्सक चौधरीले बन्ध्याकरण भएपछि कुकुरले टोक्ने वा भुक्ने काम कम गर्ने जानकारी दिँदै कुकुर शान्त स्वभावको हुने बताउनु भएको छ। डग क्याचर मार्फत कुकुरलाई समातेर बन्ध्याकरण गरिएको छ। कुकुरको बन्ध्याकरण गर्नु अघि उसलाई सुई लगाएर बेहोस बनाइदिने पशुविज्ञको भनाइ छ। बन्ध्याकरण कार्यक्रमका लागि रु 6 लाख बढी खर्च हुने बताइएको छ। रोल्पाको रोटीगढी गाउँपालिकाको वडा नम्बर 7 गौरामा साबुन उद्योग सञ्चालनमा आएको छ। नागरिकलाई स्वरोजगार बनाउने उद्देश्यका साथमा उक्त उद्योग सञ्चालनमा ल्याइएको हो। शनिबार एक औपचारिक कार्यक्रम गरी साबुन उद्योगको उद्घाटन गरेर पूर्ण रूपमा सञ्चालनमा ल्याइएको छ। स्थानीय सरकार तथा साझा कृषक समूहको प्रयासमा उद्योग सञ्चालनमा आएको हो। उद्योगबाट SKS नामक साबुन उत्पादन हुने भएको छ। साबुन उद्योग उद्घाटनमा स्थानीय जनप्रतिनिधि, राजनीतिक दल, कर्मचारी, पत्रकार लगायत स्थानीयको सहभागिता रहेको थियो। रोल्पामा ट्र्याक्टर दुर्घटनामा परी एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा लुङ्री गाउँपालिका 6 घर भई अहिले रोल्पा नगरपालिका 1 मोबाङमा बस्दै आएकी 43 वर्षीय रूपसरी विष्ट रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। प्रहरीका अनुसार पानीको ट्याङ्की बोकेर उकालोमा चढ्ने क्रममा रोल्पा नगरपालिका 4 खाक्टो लिबाङमा गए राति 8 बजेको समयमा लु 3 त 3402 नम्बरको ट्र्याक्टर अनियन्त्रित भएर दुर्घटना भएको हो। दुर्घटनामा परी विष्टको घटनास्थलमै मृत्यु भएको हो भने चालक सकुशल रहेको प्रहरीले जनाएको छ। चालकलाई नियन्त्रणमा लिएर दुर्घटनाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।